अब हामी यो तन्त्रपछि अब हामी ज्योतिषीय चाहिँ नि चर्चा गरौँ है।
ए गुरु, यो गुप्त नवरात्र के गुरु, यो कहिले कहिले पनि कसरी थाहा हुन्छ? यो हामीले पत्ता लगाउनु कसरी हुन्छ?
जय श्रीमनारायण। अब गुप्त नवरात्रको बारेमा एकपल्ट तपाईँहरूलाई चाहिँ नि मैले स्पेसल क्लास बनाएर होइन त्यसको चाहिँ गरिदिउँला होइन। अब हामी ज्योतिषको विषयमा अहिलेसम्म जुन अध्ययन भएका विषयवस्तुहरूमा यहाँहरूको कुनै जिज्ञासा छ भने जिज्ञासा राख्नुहोस्। यहाँहरूको कुनै जिज्ञासा छ भनेदेखि जिज्ञासा राख्न सक्नुहुन्छ। ल, अब यहाँहरूको जिज्ञासा त यहाँ केही आएन। अब मैले तपाईँहरूलाई सोध्छु, सबभन्दा पहिला अब हरि अधिकारीजीलाई, गुरु बृहस्पतिको कारक भाव कुन कुन हो?
गुरुको गुरु 9 र कति 12 हो कि गुरु? नवम भाव र
नवम भाव र अर्को कुन भाव?
नवम भाव र मिन भनेपछि 12 हो कि गुरु?
ल, अब चन्द्रमणि पौडेलजी, गुरुको कारक भावहरू कुन कुन हुन्? चन्द्रजीबाट जवाफ आएन। अब दानप्रसादजी, गुरु बृहस्पतिको कारक भाव।
द्वितीय र नवम भाव भयो अनि पञ्चम नै हो कि गुरु?
गुरुको कारक भाव भनेको स्पेसल पञ्चम, नवम अनि दोस्रो पनि। अब त्यसै गरी मैले कमलजीलाई प्रश्न सोध्छु, सप्तमेश वक्री भयो भने के हुन्छ?
सप्तमेश भनेपछि शुक्र भयो। शुक्र चाहिँ वक्री छ भने त
शुक्र कसरी हो?
सप्तमेश ए शुक्र त भएन गुरु, त्यसमा सप्तमेश वक्री भयो भने त आएन गुरु, यो त चाहिँ वक्री छ भने त्यो ग्रह आउँछ, सप्तमेश यो आएन गुरु मलाई।
ल, अब सप्तमेश वक्री भयो भने के हुन्छ गणेशजी?
हजुर, वैवाहिक
पहिला कुन गणेश हजुर?
ए गणेश खत्रीजीले पहिला भन्नुहोस् त।
वैवाहिकमा समस्या आउँछ। सप्तमेश भाग भनेको त भयो नि त, वैवाहिकसँग सम्बन्धित भएको हुनाले भाव विवाहमा समस्या हुने हजुर।
गणेश श्रेष्ठजीले पनि भन्नुहोस् यहाँको के छ?
त्यो अब श्रीमती अर्कोसँग गए पनि पटक पटक फिर्ता आउँछ हजुर।
हो, सप्तमेश वक्री भइदियो भनेदेखि के हुन्छ भने म्यारिड लाइफमा उतार चढाव हुन्छ, किनभने कुनै पनि ग्रह वक्री भइ हुनु भनेको के हो त भन्दाखेरि त्यो अप्स एन्ड डाउन हुन्छ होइन, म्यारिड लाइफमा अप्स एन्ड डाउन हुन्छ है। कहिले कहिले झगडा परेर बुढी माइती जान पनि सक्छ, तर फेरि फर्केर आउँछ, हुन्छ नि, त्यो अवस्था रहन्छ। अब ऋतुजीलाई प्रश्न छ, यदि पञ्चमेश वक्री भइदियो भने के हुन्छ?
पञ्चमेश बक्री त्यही प्रेम सम्बन्धमा गुरु छुट्यो भने नि फिर्ता आइराख्ने एउटा त भयो, अनि अर्को चाहिँ ज्ञानमा थाहा भएन गुरु। अर्को त।
पढाइ ब्रेक भयो भने नि फेरि पढ्छ पछि गएर।
हजुर, त्यो जे छुट्ने अनि फेरि मिल्ने त्यस्तो भइरहेको हुन्छ।
हो, त्यो रहन्छ है। त्यसको चाहिँ त्यसले पढाइ कुनै सब्जेक्ट पढिरहेछ, छोड्यो, फेरि जोइन हुन सक्छ, अथवा पढाइ बिचमा ब्रेक भएर अनि फेरि पढ्न सक्छ त्यो मान्छेले है।
त्यो रहन्छ। अर्को चाहिँ नि लभ रिलेसनमा चाहिँ त्यो मान्छेको ब्रेकअप भयो भने पनि फेरि त्यो पुनः तिनीहरूको पुनर्मिलन हुन्छ है, त्यो रह्यो। अब प्रसन्नजीलाई लग्नेश शत्रुगृह भयो भने के हुन्छ?
व्यक्ति आफै अलिकति चिडचिडा किसिमको हुन्छ, सबैसँग अलिकति के अरे चिडिने किसिमको, यति नै हुन्छ गुरु।
ल, लग्नेश शत्रुगृह भयो भने मान्छे झगडिया हुन्छ है। किनभने मान्छेले भन्छ नि झगडा गर्ने त्यस्तै सिचुएसन परेर भन्छ नि, वास्तवमा सिचुएसनले हुने होइन झगडा, झगडा स्वभावले हुने कुरो हुन्छ नि, स्वभावले झगडा हुन्छ। कोही मान्छे हुन्छ ए छोडिदे भन्ने खालको हुन्छ होइन, कोही मान्छे हुन्छ जस्तो कोही मान्छे आयो, कोही मान्छे आएर केही भन्यो, उसको चाहिँ नि विरुद्धमा केही कुरा गर्यो भने कोही मान्छे कस्तो हुन्छ भने छोडिदे भन्ने खालको हुन्छ, कोही चाहिँ नि होइन लडिहालौँ भन्ने खालको हुन्छ होइन, कोही छ भने होइन त्यसलाई अलि सम्झाइ बुझाइ गर्नुपर्छ, मिलाएर लानुपर्छ भनेर अझै त्यसलाई गएर कन्भिन्स गर्ने खालको हुन्छ है। यो चाहिँ के को आधारमा हुने हो त भन्दाखेरि त्यसको लग्नेशको आधारमा हुने हो। त्यसको लग्नेश यदि उच्चको भएर बसेको छन्, मूल त्रिकोणमा छन्, शुभ ग्रहसँग छन् अथवा शुभ ग्रहको दृष्टिमा छन् भने त्यो मान्छे एकदम पोजिटिभ हुन्छ। कोही मान्छे आएर विरोध गर्यो भने पनि त्यो झगडा गर्न जाँदैन, उसले बरु त्यसलाई सम्झाउनु खोज्छ, उसलाई बुझाउन खोज्छ। र लग्ने शत्रुगृही छ भनेदेखि त्यो मान्छे चाहिँ नि झगडा गर्न जान्छ। र यदि लग्नेश चाहिँ नि सामान्य अवस्था जस्तो भनौँ न स्वगृही आदि छ भनेदेखि चाहिँ अलि छोडिदिन्छ, कराइरहोस् होइन, त्यसरी जान्छ। अब त्यसपछि अर्को प्रश्न शम्भु बस्नेतजीलाई, लग्नेश यदि बाह्रौँ भावमा भयो भने के हुनसक्छ?
लग्नेश बाह्रौँ भावमा भयो भने ठ्याक्कै चाहिँ आएन गुरु, मलाई त याद भएन।
ल हरि अधिकारीजी, लग्नेश बाह्रमा भयो भने के हुन्छ?
गुरु विदेश जाने पनि सम्भावना हुन्छ अनि खर्चाले पनि हुन्छ कि गुरु।
हो, त्यो चाहिँ विदेश जाने सम्भावना नै हुन्छ, कुरो हुन्छ नि। यो भावको कारकत्वलाई सम्झिनु, किन लग्नेश भनेको के हो? त्यो व्यक्ति हो। बाह्रौँ भाव भनेको के? विदेश हो, नोक्सानी पनि हो। त्यो हुनाले नोक्सानी, लग्नेशको नोक्सानी भनेपछि के हुन्छ भन्दाखेरि एउटा कुरा त स्वास्थ्यको हानि, किनभने पहिलो भाव भनेको उसको शरीर हो, उसको व्यक्तित्व, त्यसको हानि नोक्सानी हुन्छ। अर्को कुरा के हुन्छ, बाह्रौँ भाव विदेश हो, त्यो विदेश जान सक्छ, कुरो हुन्छ नि। अब त्यसपछि मैले अर्को प्रश्न सोध्छु, यहाँ भिडियो अन गर्नु होला मान्छेहरू धेरैजनाले है, भिडियो अन गर्नुहोस् है। अब तपाईँलाई थाहा छ नि प्लानिङ अफिसरहरू हुन्छन् नि होइन, प्लानिङ कमिसन छ नेपालमा, राष्ट्रिय योजना आयोगहरू छ होइन।
गुरु नारायण गुरु नारायणम।
अब राम्रो चाहिँ नि प्लानिङ अफिसर बन्नलाई, योजना अधिकृत बन्नलाई होइन, कुन भाव हेर्नुपर्छ? यो चाहिँ नि यसको ल चन्द्रमणि पौडेलजी भन्नुहोस्।
हजुर गुरु नारायण हो।
जय श्री नारायण। प्लानिङको लागि कुनै मान्छे प्लानिङ अफिसर बन्न सक्छ सक्दैन, अथवा प्लानिङ सम्बन्धी काम गर्न सक्छ कि सक्दैन, कस्तो राम्रो प्लान बनाउन सक्छ भन्ने विषय हेर्न पर्यो भने कुन भावलाई हेर्ने?
खै म अलि समय त्यति बढी यसमा भएन, मेरो बिजी बिजी व्यस्तले गर्दा केही छिन आउँछु अनि फेरि मेरो अर्को काम पर्ने क्लास छ र त्यसले गर्दा उता जाने हुनाले म केही समय सुन्दैछु, फेरि अर्को दोहोऱ्याउनु पर्ला जस्तो छ गुरु।
ए ए ठिक छ, ठिक छ, ठिक छ। ल अब प्रसन्नजी, तपाईँलाई के लाग्छ प्लानिङको लागि? हाम्रो यो पढाइ भएको छैन, तपाईँहरूको ब्रेन स्ट्रमिङ गरिरहेको छ हामीले होइन, किनभने भावको कारकत्व अध्ययन गर्ने आइडिया त लाग्छ नि त। ल प्रसन्नजी भन्नु।
मलाई चाहिँ गुरुदेव तृतीय भावले चाहिँ यो प्लानिङतर्फ जान्छ जस्तो लाग्छ गुरु।
एकदम करेक्ट हो। जस्तो हामीले तृतीय भाव, जस्तो हामीले भावको कारकत्व, राशिको कारकत्व, ग्रहको कारकत्व त हामीले अध्ययन गऱ्यौँ, तर प्लानिङै भन्ने वर्ड त हामीले त्यहाँ युज गरेका छैनौँ होइन। अनि त्यही भएर तपाईँको चाहिँ क्रिएटिभ माइन्ड चेक गरेको हो यो होइन। हो, तृतीय भाव हो प्लानिङ।
कुनै पनि मान्छे प्लानिङ अफिसर बन्न सक्दै सक्दैन, कतिको राम्रो प्लान गर्न सक्छ। त्यसो तपाईँले कुनै प्लानिङको बारेमा सल्लाह गर्नु पऱ्यो कोही साथीसँग भनेदेखि तृतीय भाव हेर्नुहोस्, त्यसको जसको तृतीय भाव राम्रो छ नि त्योसँग गएर सल्लाह गर्नुहोस्। तपाईँले कुनै प्लानिङ गर्दै हुनुहुन्छ होइन भनेदेखि तृतीय भाव राम्रो भएको मान्छेसँग गएर सल्लाह गर्नुहोस्। तपाईँको कुनै बिजनेस प्लान छ, स्टडी प्लान छ, विदेश जाने प्लान छ भनेदेखि तपाईँले तृतीय भाव तृतीय राम्रो भएको, तृतीय भावमा केतु भइदियो भने त्यो मान्छेले कस्तो प्लान गर्छ?
अलिकति गुरुदेव यो टुटे फुटेको टाइपको प्लानिङ गर्छ कि यति यति गर्ने। त्यो एउटा हामीले एउटा कथा पढेको थियौँ नि, के अरे त्यो इनार एउटा गहिरो खन्नु पर्नेमा चाहिँ त्यो धेरैवटा इनार त्यो यति यति गर्दै खन्दै गर्ने टाइपको त्यस्तो होला कि।
तृतीय भावमा केतु भइदियो भने त्यसले कस्तो प्लानिङ?
ठुल्ठुला यसमा ठुल्ठुला रिसर्च गर्ने चाहिँ व्यक्तिहरू हुन्छन्, तिनीहरूले त्यस्तै किसिमको रिसर्च गर्ने प्लानिङ गर्छन् गुरु, वैज्ञानिक किसिमको।
ल अरूले पनि ट्राई गर्न सक्नुहुन्छ।
धर्म सम्बन्धीको गुरु, धर्म गुरु बनेर धर्म सम्बन्धी प्लानिङ गर्न सक्छ भनेर।
त्यसले छोटा छोटा योजना बनाउला गुरुदेव तृतीय भावबाट।
ल सुवासनाजी भन्नु, तृतीयमा चाहिँ केतु भयो भने कस्तो प्लानिङ गर्छ भन्ने? सुषमाजी,
हजुर गुरु।
तेस्रोमा केतु भयो भने कस्तो प्लानिङ गर्छ त्यसले?
हजुर भन्नु।
तेस्रोमा केतु भयो भने कस्तो प्लानिङ गर्छ?
तेस्रोमा केतु भयो भने भाइ बहिनीसँग विच्छेद हुने हुन्छ।
होइन, प्लानिङको कुरा छ यहाँ, अरू कुरा छैन।
अनि
क्वेसन बुझ्नुहोस् के भनिरहेको छ। तेस्रोमा चाहिँ केतु भयो भने कस्तो योजना गर्छ त्यो मान्छेले?
आध्यात्मिकतिर लाग्ने योजना होला, पराक्रम, त्यसैबाटै पराक्रम गर्ने होला।
होइन, यहाँ पराक्रमको योजनाको कुरा छ, त्यो छैन यहाँ। ल सुवासनाजीले चाहिँ नि केही आइडिया दिनुहुन्छ कि अब तेस्रोमा केतु छ भने त्यो मान्छेले कस्तो योजना बनाउँछ, कस्तो प्लानिङ गर्छ त्यसले?
गुरु एकदम डिप लङ टर्मको लागि हुने खालको उस
गुरु जय श्रीमन्नारायण।
जय श्रीमनारायण।
प्लानिङ गर्छ।
ल अब कृष्ण प्रसाद उप्रेतीजी तपाईँ भन्नु।
जय श्रीमन्नारायण। तेस्रो भावमा केतु भएपछि त्यो जातकले एकदमै हिलिङसँग सम्बन्धित होइन, त्यो चाहिँ अध्यात्मसँग सम्बन्धित जति पनि कर्म गर्नुपर्ने हो त्यसलाई चाहिँ तपाईँको एकदमै गहिराइमा गएर अध्ययन अनुसन्धान गर्ने, त्यो खालको चाहिँ रिसर्चको, योगाको होइन, अनि त्यस्तो खालको चाहिँ तपाईँको उसले चाहिँ कन्सल्टेन्ट खोल्न सक्छ, त्यस्तो खालको योजना बनाउन सक्छ।
जय श्रीमनारायण। तपाईँहरूको स्पेसिफिक एन्सर चाहिँ नि आउनुपर्ने है।
त्यसले बनाएको प्लानहरूले बुझ्दैन कि गुरु, अलिक गहिरो खालको हुन्छ कि कस्तो हुन्छ त्यसले?
तपाईँहरू
बीचमै तुइने हुन्छ कि?
गुरु गोप्य कूटनीतिक हो र गोप्यवाला।
कस्तो हुन्छ भने तेस्रोमा केतु भएको मान्छेले योजना बनायो भने के गर्छ भने, जस्तो उसले भन्यो कि ल भोलि चाहिँ नि म यो गर्छु होइन, अनि भोलिपल्ट भन्छ होइन आज त नगर्ने, अलि चाहिँ नि अलि त्यो मौसम ठिक भएन अथवा चाहिँ के हो होइन। त्यसपछि फेरि उसले हरेक योजनाहरू बनाउँछ नि, त्यो योजनामा चाहिँ के हुन्छ भन्दाखेरि विच्छेद हुन्छ क्या, योजना विच्छेदकारी हुन्छ। किनभने योजना तेस्रो भाव योजना, केतु भनेको के हो त भन्दाखेरि विच्छेद हो। त्यो हुनाले आफ्नो योजनाबाटै त्यो मान्छे विच्छेद हुन्छ। त्यसो भने भोलि चाहिँ नि म मामालाई भेट्न जान्छु होइन, अनि भोलिपल्ट चाहिँ नि अब के जाने, आज चाहिँ नजाउँ होला, भोलि जाउँ होला, किनभने आज यहाँ पानी पऱ्यो अथवा चाहिँ केही होइन। उसले सोच्यो भोलि चाहिँ केही किन्नु छ होइन, भोलि किन्छु भने अथवा केही गर्छु भने त्यो यो प्लान हो नि त। अनि पछि फेरि त्यसले के गर्छ, त्यो प्लानलाई क्यान्सल गर्छ, यस्तो हुन्छ। यसरी कुनै पनि हजुर
यसको मतलब गुरुदेव, ऊ आफै दोधारमा पर्छ भन्ने खालको कुरो हो।
होइन, उसले चाहिँ नि उसले आफू दोधारको कुरा होइन, उसले चाहिँ नि कुनै पनि योजना बनाए त्यो योजना चाहिँ नि उसले चेन्ज गरिरहन्छ।
क्यान्सलै।
उसले चाहिँ नि योजना चाहिँ के हुन्छ भने उसको विच्छेद हुन्छ। विच्छेदकारी योजना तपाईँले बुझ्नुहोस्, पहिला शब्द बुझ्नु पऱ्यो कि विच्छेदकारी भनेको त्यो उसले चाहिँ त्यो जुन कुरा छ त्यसबाट विमुख हुन्छ। विच्छेदकारी योजना भनेको त्यो जस्तो कुनै मान्छेले, जस्तो नेताहरू कस्तो नेता हुन्छ, तेस्रोमा केतु भयो त्यो जान्छ, यहाँ बिजुली ल्याइदिन्छु, बाटो ल्याइदिन्छु, यहाँ हस्पिटल बनाइदिन्छु, सबै गरिदिन्छु भन्छ, पछि चाहिँ त्यसले गर्दैन। कुरो हुन्छ नि। अब यदि तेस्रो भावमा गुरु छन् भने के हुन्छ? यदि तेस्रो भावमा गुरु बृहस्पति राम्रो अवस्थामा छन् भनेदेखि त्यो मान्छेले एकदम सही गुरु योजना भन्ने थाहा नि त तपाईँहरूलाई, त्यो हो कि गुरु योजना। तेस्रो भाव योजना त्यहाँ गुरु बसेपछि गुरु योजना भन्छ। गुरु योजना भनेपछि के हुन्छ? काम हुन्छ। त्यही भएर योजना बनाउनको लागि तेस्रोमा गुरु भएको मान्छे गुरु राम्रो अवस्था हुनु पऱ्यो फेरि है, उच्चको अथवा सोग्री मूल त्रिकोण डिग्रीगत हिसाबले पनि राम्रो अवस्थामा तेस्रोमा चाहिँ नि यदि गुरु छन् भने राम्रो योजना बनाउन सक्छ। त्यसै गरी तेस्रोमा शुक्र छन् भने पनि त्यो मान्छेले योजना राम्रो बनाउन सक्छ, किनभने शुक्र पनि गुरु नै हो। बुध छन् भने पनि त्यो मान्छेले योजना बनाउन सक्छ, बुद्धिमत्तापूर्ण ढङ्गबाट चाहिँ तार्किक ढङ्गबाट चाहिँ त्यसले योजना तर्जुमा गर्छ। यो चाहिँ नि राष्ट्रिय योजना आयोगतिर चाहिँ जागिर खानलाई खास सबभन्दा बेस्ट भनेको, बेस्ट मान्छे भनेको चाहिँ तेस्रोमा बुध, मिथुनमा अथवा कन्यामा तेस्रोमा बुध हुनुपर्छ नि। बुध तेस्रोमा भएको मान्छे छ तपाईँ होइन, तपाईँ चाहिँ नि भिड्दै हुनुहुन्छ होइन, जस्तो लोकसेवा आयोगमा कसैको नाम निस्कियो होइन, अनि तपाईँ पनि जाँदै हुनुहुन्छ, अर्को मान्छे पनि छ। जस्तो कोही मान्छेको होइन, कोही मान्छेको चाहिँ बुध राम्रो छ तेस्रो भावमा, जस्तो मान्ने एकजना क्यान्डिडेट छ, ए क्यान्डिडेट होइन धेरै छन् तर भ्याकेन्सी एउटा छ होइन, अनि त्यहाँ हेर्दाखेरि एकजनाको चाहिँ बुध तेस्रोमा राम्रो अवस्था छ, अरूको बुध तेस्रोमा राम्रो अवस्थामा छैन, पक्का हो त्यो जसको तेस्रोमा बुध छ त्यसले चाहिँ इन्टरभ्यूमा नाम निकाल्छ 100%, पहिले चाहिँ ग्यारेन्टी दियो हुन्छ।
तथ्याङ्कमा जागिर खाने भयो गुरुदेव त्यसो भए।
खान्छ त्यसले खान्छ। त्यो इन्टरभ्यूमा नाम निकाल्नु पर्ने तेस्रो भाव हो, योजना पनि तेस्रो भाव हो, बुध बाणी कुरो हुन्छ नि, बुध तर्क कुरा यस्तो जानेको हुन्छ, त्यसले अरू बेला जान्दैन, जहाँ फर्मल्ली बोल्नुपर्छ नि त्यहाँ पर्फेक्टली दिन्छ। बाहिर आएर साथीहरूसँग गफ गर्नु पऱ्यो, दाजुभाइसँग गफ गर्नु पऱ्यो भने त के न के मान्छे यस्तो कुरा गर्छ होइन, यसले के नाम निकाल्ला भने जस्तो। भित्र गएर बोल्नु पऱ्यो त्यसको बोली अर्कै आउँछ। तेस्रोमा बुध भएको मान्छे र गोचरमा नि विचार गर्नुपर्छ। जस्तो कोही मान्छेहरू कहिले इन्टरभ्यू कहिले के गरौँ भन्ने कुराहरू छ। जस्तो कति हाम्रो चाहिँ नि क्लाइन्टहरू, कति विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूले मिटिङहरू राख्दाखेरि आफ्नो प्रपोजलहरू जस्तो उसलाई दिनु पऱ्यो नि दाताहरूलाई होइन, हो त्यस्तो बेलामा चाहिँ उहाँहरूले आफ्नो चाहिँ ट्याक्क गोचरमा चाहिँ बुध तेस्रोमा आएको बेलामा उहाँहरूले मिटिङ राख्नुहुन्छ है। अनि त्यही बेला दाताहरूलाई सरकारवालालाई बोलाउनुहुन्छ होइन। अनि उहाँले मजासँग चाहिँ नि त्यो अनि प्रेजेन्टेसन आफ्नो चाहिँ जे छ प्रस्ताव त राख्नुहुन्छ अनि पास गर्नुहुन्छ अनि त्यसरी आउनुहुन्छ हुन्छ नि। तेस्रोमा बुध राम्रो अवस्था हुनुपर्छ, मान्छेले चाहिँ लपेटिहाल्छ, ठ्याक्कै मिलाइहाल्छ। तेस्रोमा केतु छ भनेदेखि त्यसको चाहिँ के हुन्छ भन्नुहुन्छ भने इन्टरभ्यूमा जाँदाखेरि उसले पर्ने भनेदेखि कुनै डकुमेन्ट मिस हुन्छ, हामीलाई यस्तो लागेको थियो कोही छैन होइन, अथवा होला त्यहाँ भए पनि उसले फ्याट्टै निकाल भने बेला निकाल्न सक्दैन, कता त्यहाँ मिसिङ एकछिन अल्मलिन्छ होइन। अनि उसले जे भन्छु भनेको नि पछि आएर हो मैले त्यो भन्नु पऱ्यो, मैले जानेको थिएँ नि त्यो भन्ने बिर्स्यो। अब शनि छैन भने स्लो भएर समस्या होइन, शनि छैन भने स्लो हुन्छ। अब त्यो इन्टरभ्यूहरूले क्वेसन सोध्यो, अब यता एन्सर दिने उसले चाहिँ नि धेरै टाइम लगाइदिन्छ। अब राहु छन् भनेदेखि अलिकति रुटपनले गर्दाखेरि अलिकता त्यति प्रायोरिटीमा नपर्न सक्छ। सम्भावना त हुन्छ, त्यसले पनि जित्छ, तर सम्भावना बुधको जस्तो हुन्न। बुध सबभन्दा बेस्ट हो त्यहाँ। अनि गुरु शुक्र यो ग्रह भइदियो भनेदेखि त्यो मान्छेले इन्टरभ्यूमा नाम निकाल्छ। बुध पीडित भएको मान्छे अनि गोचरमा पनि बुध नराम्रो अशुभ भावमा भएको अथवा पीडित भएको अवस्थामा कसैले पनि कतै चाहिँ नि कम्युनिकेसन, कुनै प्रस्ताव, कुनै इन्टरभ्यू दियो भनेदेखि त्यसको काम सफल हुन्न। अब हामी आजको एउटा चाहिँ विशेष यस्तो गरौँ, यो हाम्रो जिज्ञासा समाधानको कुरा हामी कम्प्लिट गरौँ।
गुरु एउटा सोध्न मन लाग्यो।
हजुर,
त्यो ग्रहको हामीले हिजो अस्ति पढ्यौँ नि त्यो शयनादि अवस्था, त्यो चाहिँ कसरी थाहा पाउनु?
यही त्यो मैले तपाईँलाई देखाउँछु भनेको छु नि त, मैले तपाईँलाई देखाइहाल्छु कुण्डलीमा कहाँ चिना कुण्डलीमा लेखेको हुन्छ कुन ग्रह कुन अवस्थामा छ भनेर, त्यो मैले तपाईँलाई देखाउँछु है, त्यसमा चिन्ता नगर्नु।
ए।
ल,